यो क्वेसनमा हेर्दा यक्स र वाइ कति कहाँ छ? तल छ। हामी योभन्दा पहिला जुन क्वेसन गरेको थियो त्योमा के थियो? यक्स why माथिमै थियो नि त। अनि यहाँ के थियो यो क्वेसनमा? यक्स why तल छ। अलि हामीलाई यक्स म्याट्रिक्स जुन बनाउँदै त्यो मात्र अलिक चेन्ज हुन्छ, अझै सबै सेम नै हुन्छ। अब सुरुमा के गरेको थियौँ हामी? सुरुमा तपाईँलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। यो सबैलाई म्याट्रिक्स मेथडमा बनाएको छ भने यो दुईटा इक्वेसन दिएको छ भने यो दुईटा इक्वेसनलाई म्याट्रिक्स मेथडमा लगाउनु पर्यो। अब हेर्नु, तर यहाँ यो फर्मेटमा मिलाएको छैन नि त यो इक्वेसन, त्यसलाई फर्मेटमा मिलाउनु पर्यो नि त सुरुमा। ल यहाँ 3y equals to 2x plus 2 छ, यसलाई के गर्नु पर्यो? यसलाई यो साइड ल्याउनु पर्यो, चाहे यसलाई नै त्यो साइड ल्याएर होइन भने के हुन्छ? 3y minus 2y x equals to 2 भयो। तर यक्समा त सुरुमा राख्नुपर्ने हुन्छ, नत्र फेरि सुरुमा त्यो हाम्रो प्रोसेस नै चेन्ज हुन्छ, वाइ माथिमा, अनि यसलाई पनि चेन्ज गरेर वाइमा सुरुमा राख्नुपर्छ अनि यक्सलाई लास्टमा लेख्नुपर्छ। त्यो किन गरौँ? सुरुमा यक्स नै लेखौँ हामी, यक्स वाला लेख्दाखेरि यो माइनस 2 बाई यक्स अनि plus 3 by y equals to 2, यो एउटा इक्वेसन भयो। अनि यो दोस्रो इक्वेसन सेम फर्मेटमा मिलेकै छ, 1। यो दुईटा फर्मेटमा हेर्दा सुरुमा यक्स छ, त्यसपछि वाइ, त्यसपछि इक्वल्स टु पछि कन्स्ट्यान्ट छ। त्यसमा पनि यक्स छ अनि वाइ छ अनि के छ? कन्स्ट्यान्ट छ। अब यसलाई के लेख्नु पर्यो? म्याट्रिक्स फर्ममा writing the above equation in matrix form. अब म्याट्रिक्स फर्ममा लेख्नु, म्याट्रिक्स फर्ममा के लेख्छु भने त सुरुमा पहिला यक्स कोएफिसिएन्ट, यक्ससँग के छ? माइनस 2 छ नि त, माइनस 2। अनि योमा वाइसँग कति छ? 3। अनि योमा फेरि योमा यक्ससँग 6 अनि वाइसँग माइनस 2 लेखेँ, 6 माइनस 2। तर यहाँ अब यक्स वाइमा हामीलाई लेख्नुपर्ने हुन्छ, तर हेर त्यहाँ अस्ति अस्ति माथिमा यक्स why थियो भने यक्स र why simply हामी लेखिसकेका थियौँ। तर अहिले के छ? तलमा यक्स छ र तलमा पनि वाइ छ। तलमा यक्स भयो भने यो 1 बाई यक्स हो अनि यो 1 बाई why हो। यति बुझ्यो? यति बुझ्यो भने अब सेम हिजो जस्तै प्रोसेस छ। अनि इक्वल्स टु हेर यहाँ 2 यहाँ 1, त्यहाँ इक्वल्स टु यो म्याट्रिक्समा 2 र यहाँ 1, यो लेख्न मिल्छ। अब के गरेको थिएँ हामी अस्तितिर? अब हेर्नुहोस्, यो म्याट्रिक्सलाई हामी ए लेट गर्छौँ, यसलाई कुन म्याट्रिक्स लेट गर्छौँ? यक्स म्याट्रिक्स लेट गर्छौँ। यसलाई कुन म्याट्रिक्स लेट गर्छौँ? बी म्याट्रिक्स लेट गर्छौँ। अनि यो तिमीहरूले लेख्नु पऱ्यो, यहाँ हामीलाई लेख्नुपर्छ। अब हेर्नु, let A is equals to minus 2 3 6 minus 2। अनि x matrix, यसलाई यहाँ कमा फेरि है, x matrix is equals to 1 by x 1 by y, अनि and B matrix is equals to 2 र 1। यो गरिसकेपछि अब हेर्दा अब यसलाई हामी यो म्याट्रिक्स फर्मलाई सिम्पली अब ए र यक्स र वाइमा रिप्रेजेन्ट गरौँ। के हुन्छ? A x equals to B matrix भयो त यो ठाउँमा ए म्याट्रिक्स, यो ठाउँमा यक्स म्याट्रिक्स, यो दुईटा बिचमा केही छैन भने मल्टिप्लाई, केही नलेख्दा मल्टिप्लाई हामी आफै बुझ्छौँ। अनि is equals to अनि यो यसलाई के लेट गरेको छौँ हामी? बी भनेको बी म्याट्रिक्स भयो। ल यो इक्वेसन 1 भयो। यसलाई इक्वेसन 1 भन्दा पनि अझै सल्भ गरौँ न यसलाई। यक्स इक्वल्स टु के हुन्छ? ए इन्भर्स यो बी यो भयो। अब के निकाल्नु पर्ने हुन्छ? यक्स म्याट्रिक्स त हामी भ्यालु नै निकाल्छौँ, यसलाई केही गर्नु नै परेन। अब ए इन्भर्स छैन, ए इन्भर्स छ हाम्रो छैन, ए म्याट्रिक्स मात्रै हो, बी म्याट्रिक्स त छ। अब बीलाई के गर्नु परेन, खालि ए इन्भर्स निकाल्नु पर्छ। अब ए इन्भर्सको लागि सुरुमा के हो भने निकाल्नुपर्छ? कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नको लागि सुरुमा हामीलाई डिटर्मिनेन्ट चाहियो त्यो म्याट्रिक्सको, अनि के चाहियो? एडजोइन्ट चाहियो। अब ए को इन्भर्स निकाल्नु छ भने हामीलाई सुरुमा के गर्नु पर्यो? ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो अनि ए को एडजोइन्ट म्याट्रिक्स निकाल्नु पर्यो। अब डिटर्मिनेन्ट अफ ए भयो त determinant of A matrix हो भने अब पहिला के डायगोनल एलिमेन्ट मल्टिप्लाई गर्नु पर्यो। प्राइमरी डायगोनल यहाँ -2 छ भने -2 इन्टु -2, यो ल म डाइरेक्ट 4 लेखिदिउँ, 4 अनि -6 इन्टु 3 18। ल यो कति भयो? -14 आयो, -14 आयो। तर -14 0 त होइन नि त। यहाँ यदि 0 आउँदैछ भने अब यो सोल्भ हुँदैन भनेर बुझिहाल्नु पर्ने हुन्छ। यो यहाँ एकदम not equals to 0। अब के लेख्नुपर्छ अझै? Adjoint matrix, adjoint of A, adjoint of A के हुन्छ भन्नु त? अब ए को के गर्नुपर्छ हेर्दा, यो प्राइमरी डायगोनल छ त्यो के हुन्छ? इन्टरचेन्ज हुन्छ। यहाँ -2 यहाँ -2 छ भने इन्टरचेन्ज भए पनि कुरा त्यही भयो त। अब -2 यो -2 यहाँ आउँछ, यो -2 त्यहाँ जान्छ भने अब यो -2, त्यहाँ -2। अब यो सेकेन्ड ट्रायङ्गल के हुन्छ? साइन चेन्ज हुन्छ, पोजिसन सेम नै हुन्छ तर साइन चेन्ज हुन्छ। त्यहाँ 3 छ भने के भइदिन्छ? -3, यहाँ 6 छ भने -6। ल, यो आइसकेपछि अब हामी के गर्छौँ हेर त। ल, यति मिनट हो। ल, यो भइसकेपछि म यहाँ मेटेको साइड। अब यो भइसकेपछि अब हेर्नु त न, अब ए इन्भर्स, पहिला ए इन्भर्स निकाल्ने भने हामी त्यो इक्वेसनमा नै पुट गरेर निकाल्छौँ, इक्वेसनमै पुट गरेर निकाल्छौँ। यो ए एक्स इक्वल्स टु के हुन्छ त? ए इन्भर्स बी छ भने त्यो एक्स इक्वल्स टु ए इन्भर्सको फर्मुला के हुन्छ? 1 by determinant of A into adjoint of A अनि यो बी हुन्छ नि, त्यो म्याट्रिक्सको साइन हो, बुझ्यो? अब हेर्दा एक्स इक्वल्स टु हामीलाई थाहा छ, यहाँ एक्स इक्वल्स टु भ्यालु लेख्दा पनि भयो। एक्स इक्वल्स टु के छ हाम्रो? 1 बाई एक्स, 1 बाई वाई। ल, यो लेखेँ होइन। अब 1 बाई डिटर्मिनेन्ट, डिटर्मिनेन्ट कति आएको छ हामीलाई? -14। अनि यो एडजोइन्ट अफ ए म्याट्रिक्स कति हो? -2। यहाँ हेर, -2, -3, -6, -2। अनि बी कति छ हाम्रो? बी म्याट्रिक्स 2 र 1। ल हेर, अब सुरुमा हामी योले योमा मल्टिप्लाई गरेर अनि यो दुईटा म्याट्रिक्स पनि मल्टिप्लाई गर्न सक्छौँ, तर सुरुमा यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गरेर अनि यो बाहिरबाट हामी मल्टिप्लाई गरौँ भने इजी हुन्छ। तर यदि यो सबैमा माइनस छ, सबैबाट माइनस कमन लियो, बाहिर बाहिर माइनस निकालिसकेपछि अब यो माइनस बसिहाल्छ, यो माइनसले कट्छ नि त। अब यसलाई हामी यस्तो लेख्न सक्छौँ, 1/14 equals to 2। तर माइनस नबाहिर निकाल्दा पनि भयो, सबैमा माइनस लिएर हामी जुन प्रोसेस छ त्यो गर्छौँ।
योसँग यो दुईजना गऱ्यो, त्यो मात्रै मिलेन, यससँग गरेको मिलेन। सुरुमा
सुरुमा यसमा गरेर मिल्दैन, त्यो दुईटासँग मात्रै गरेपछि मिल्छ, योबाट पनि मिल्छ है, तर अब कतै इरर भयो भने नमिल्ने कुरा हो। अब यता 2 into 3 into 4 छ भने सुरुमा यो दुईटा मल्टिप्लाई गर, यो 6 भयो इन्टु 4 गयो 24 नै भयो नि त। तर तिमी यो सुरुमा यो दुईटा मल्टिप्लाई नगरेर यो दुइटै मल्टिप्लाई गर, अनि लास्टमा यो गर्दा कति हुन्छ? 12, 24 नै भयो नि त। कुरा त्यही हुन्छ सबै, यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो छ। अब योले योमा मल्टिप्लाई गरिदियो भने डिभाइडमा जान्छ, फ्र्याक्सनमा गयो भने कतै क्यालकुलेसन मिस्टेक भएर नमिल्न सकेको होला तिमीहरू, हुन्छ। सुरुमा यो दुइटै गर्नु के छ, फेरि झन्झटै लिनु परेन नि त। अब माइनस कमन लिने कि नलिने? माइनस बाहिर निकाल्ने कि ननिकाल्ने? निकाल्ने। अनि माइनस बाहिर निकालेर यहाँ तल माइनसले प्लस भइसकेको छ। ल, यो 6, यो 2 अनि यो सेम 2 र 1। अब के गर? अब 1/14, यहाँ त 1 by x, 1 by y। ल, अब यो मल्टिप्लाई गर्दा के हुन्छ? 2 into 2 plus 3 into 1। Direct लेख्नु के हुन्छ? यस्तै छ, 2 2 जा 4 plus 3 into 1 3। अब यो लिएर यहाँ गर्नु पर्यो भने तल लेख्नुपर्छ हाम्रो। ल, 4 6 into 2 plus 2 into 1, 6 into 2 12 plus 2 into 1 2, 12 plus 2। ल, अब फेरि 1 by x, 1 by y equals to कति हुन्छ भन त? 1/14, यहाँ कति भयो? 7, यहाँ कति भयो? 14। ल, अब यो लेख्थेँ म। अब हेर त, अब यो 14 भयो, यो 1/14 मल्टिप्लाई गरिहाल्नु कति हुन्छ? Or 1 by x, 1 by y is equal to 14 भित्र लग्दा के हुन्छ हेर त? 7/14 गर्दा कति भयो? 1 by sorry 7/14 गर्दा कति भयो? 1/2 भयो, 1/2 भयो, बुझ्छ न? हेराउनु पर्ने हुन्छ। 7/14। ल, अनि अझै के हुन्छ यहाँ? 14/14। यो बुझ्यो? अब डाइरेक्ट यहाँ लेख्दा बुझ्यो? 1/2, यहाँ 1, बुझ्यो? यो बुझ्यो? अब के लेख्नु पर्छ? Therefore त इक्वेटिङ लेखिहाल नि त। अब इक्वेटिङ लेख्दा पनि भयो, चाहे इक्वेटिङ the corresponding element. अब के हुन्छ हेर त योमा। अब के इक्वल्स म कति लेख्छु भन?
1 by x हेर त, 1 by x equals to कति यहाँ?
1 by 2.
1 by 2। अझै 1 by y is equals to 1। अब योबाट हामीलाई x र y को भ्यालु निकाल्नु पर्यो। अब यता क्रस मल्टिप्लाई गर्दा x into 1 x नै हुन्छ, 1 इन्टु 2 गरेर 2 नै हुन्छ। x को भ्यालु आयो, therefore x equals to 2।
Y
Y गरेर त अब यहाँ के लेख्नु तलमा 1, हेर त यो इन्टु यो गरेर 1, यो र यो 1, y into 1 गरेर y, 1 into 1 गरेर 1, therefore y equals to 1। कुरा भयो। खालि हामी यहाँ मात्रै फिल गरौँ, 1 by x 1 by y छ भने यता मात्रै फरक हुन्छ, अझ सबै सेम प्रोसेस हो, यता मात्रै डाइरेक्ट यक्स why हुन्छ भने यक्स इक्वल टु डाइरेक्ट answer आउँछ, y equal to direct answer आउँछ। तर हेर त यदि क्वेसनमा यक्स मात्रै तलमा छ, त्यो 2 बाई यक्स मात्रै छ तर y plus 4y equals to 2 छ भने अब हामी यहाँ के लेख्नु पर्थ्यो? यक्स 1 बाई यक्स र तलमा y, कुन म्याट्रिक्स बनाउनु पर्थ्यो? 1 बाई यक्स र y बनाउनु पर्थ्यो। यहाँ y लाई पनि 1 बाई y बनाउनु पर्थेन हामी। यदि y माथि नै छ भने y यस्तो लेख्दा हामी डाइरेक्ट यहाँ y equals to जुन भ्यालु आयो त्यो आउँथ्यो, अनि 1 बाई x equals to जुन भ्यालु आउँथ्यो त्यो आउँथ्यो, बुझ्यो? अब y मात्रै तल छ, x माथि छ भने के हुन्थ्यो? यस्तो हुन्थ्यो भने 2x plus 4 by y equals to यस्तो भयो भए यहाँ के लेख्छौँ हामी? x र 1 बाई y लेख्छौँ, बुझ्यो? जुन तल छ त्यसलाई हामी 1 बाई y लेख्छौँ, 1 बाई त्यसको तलमा हामी लेख्छौँ, बुझ्यो? त्यो कम्प्लिट गर। अनि अब हामी क्रामर्स रुलमा जान्छौँ। एउटा क्वेसन यस्तै म्याट्रिक्स मेथडमै यस्तै भयो भने यस्तो टाइपको पनि 2x plus 3y divide by 6 is equal to 2x plus 3y divide by 5 is equal to 2। यस्तो छ। यसलाई यो क्वेसन छ, यसलाई पनि हामीलाई सोल्भ बाई म्याट्रिक्स मेथड या सोल्भ बाई क्रामर्स मेथड केहीबाट भन्यो भने अब के गर्नु, सुरुमा दुईवटा इक्वेसन हामीलाई बनाउनु पर्छ नि त। दुईवटा इक्वेसन भएपछि मात्रै हामी सोल्भ गर्न सक्छौँ। हेर त, योबाट हामी योसँग इक्वल गरिदिन्छौँ, एउटा इक्वेसन बन्छ, अनि योसँग यसलाई इक्वल गरिदिन्छौँ, एउटा इक्वेसन बन्छ नि त। हेर त, यो इक्वल टु यो, यो इक्वल टु यो छ भने यो इक्वल टु यो पनि हुन्छ नि त। अब नौ सोल्युसन भनेर हामी के लेख्छौँ? 2x plus 3y divide by 6 equals to 2 लेख्छौँ। योबाट एउटा इक्वेसन के आउँछ हेर त, 2x plus 3y equals to 12 आयो। यो साइडतिर मल्टिप्लाई हुन्छ भने यो एउटा इक्वेसन भयो। अनि यही या सिमिलर भनेर यो इक्वल टु यो लेख्नु पर्ने हुन्छ। अब 4x plus 3y divide by 5 equals to 2 छ भने अब के हुन्छ? 4x plus 3y equals to 10 हुन्छ। यो इक्वेसन 2 भयो। अब यो दुईटा इक्वेसन बनिसकेपछि अब म्याट्रिक्स मेथडबाट भन्नुहोस् या क्रामर्स रुलबाट भन्नु, हामी सोल्भ गर्न सकिहाल्छौँ। क्रामर्स रुल अहिले हामी सिक्छौँ। म्याट्रिक्स मेथडबाट भन्यो भने यो दुईटा इक्वेसनबाट हामी सोल्भ गर्न सक्छौँ नि त। अब यो ए म्याट्रिक्स बनाउँछौँ, बी म्याट्रिक्स बनाउँछौँ, अनि यस म्याट्रिक्स बनाएर सोल्भ गर्छौँ। मतलब यो भयो भने इक्वेसन कसरी बनाउने त्यो बुझ्नुपर्छ, बुझ्यो? अब हामी क्रामर्स रुल्समा जान्छौँ। ल, अब एउटा क्वेसन छ, हामी एउटा क्वेसन लियो। क्वेसन सोल्भ बाई Cramer's rule. यो म्याट्रिक्समै पर्छ। यो सोल्भ बाई क्रामर्स रुल भन्यो भने अब क्वेसन छ 3 5x plus 3y equals to 21 and 2x minus y equals to 4 भनेर। अब यो क्वेसन छ। अब यसलाई यो क्वेसनमा हामीलाई के भन्छ? अब क्रामर्स रुलबाट सोल्भ गर्न। अब क्रामर्स रुलबाट सोल्भ गर्न भन्यो भने हामी कसरी गर्छौँ त्यो म्याट्रिक्समै? योबाट तपाईँले सुरुमा हामीले इक्वेसन बनाउनुपर्छ। यो इक्वेसन दुईटै दिएको छ। यदि यहाँ इक्वेसन एरेन्ज भएको हुँदैन भने हामी के गर्नुपर्छ? एरेन्ज गर्नुपर्छ। त्यो रुल सबैमा एप्लाई हुन्छ, तर यहाँ एरेन्ज नै छैन त। अब सल्युसन हामी के लेख्छौँ? 5x plus 3y equals to 21, यो एउटा इक्वेसन। एन्ड अब हेर्छौँ 2x minus y equals to 4, equation सक्यो। योमा के गर्छौँ? यदि म्याट्रिक्स मेथड हुन्थ्यो भने हामी के अब के लेख्थ्यौँ हामी? Writing the equation in matrix form. तर यसले कुन रुल्स, कुन मेथडबाट गर्नु पर्यो? क्रामर्स मेथडबाट।
Writing
होइन, त्यो लेख्नु पर्दैन। अब हामी यहाँ लेख्छौँ ल, यहाँ हामी डाइरेक्ट लेख्छौँ writing the coefficient of x and y। X र y को कोएफिसिएन्ट लेख्छौँ। हेर, यहाँ x लेख्छौँ अनि यहाँ y लेख्छौँ। अनि के छ? एउटा कन्स्ट्यान्ट, कन्स्ट्यान्टको लागि कुनै आउँछ होइन, यहाँ हामी कन्स्ट्यान्ट टर्म भनेर लेख्छौँ, कन्स्ट्यान्ट टर्म।
यो लेख्छौँ। अब सुरुमा इक्वेसन 1 को कुन कुन छ? यक्स कोएफिसिएन्ट कति छ? 5, अनि y को कति छ? 3, अनि यहाँ कन्स्ट्यान्ट टर्म कति छ? 21। यहाँ माइनस माइनस, अब माइनस दियो भयो भने त्यो प्लसमा हामीले लेख्नु परेन, माइनस भयो भने माइनस 6 लेख्नु पर्यो। अब इक्वेसन सेकेन्डमा के छ? 2 -1 अनि यहाँ 4। यति भइसकेपछि अब हामी डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। अब यो इजी छ, त्यो भन्दा सानो पनि छ र इजी पनि छ नभएर। अब हामी डी निकाल्नु पर्ने हुन्छ, एउटा D1 निकाल्नु पर्ने हुन्छ र एउटा D2 निकाल्नु पर्ने हुन्छ। यो भनेको determinant first, determinant second निकाल्नु पर्ने। अब यो डिटर्मिनेन्ट निकाल्नु कुन कुन भ्यालु लिनुपर्छ त? यक्स र वाइ कोएफिसिएन्ट बनाएर लिनुपर्छ यो भनेर। यक्स कोएफिसिएन्ट के छ? 5 अनि 3 2 र -1, यसको कोएफिसिएन्ट लिनुपर्ने हुन्छ। डी निकाल्न के कसको कोएफिसिएन्ट लिनुपर्ने हुन्छ? एक्स र वाइ को कोएफिसिएन्ट लिनुपर्ने हुन्छ। अब हेर, यो म यस्तो लेखेँ, यो म्याट्रिक्स फर्म लेखेँ, हेर यस्तो म्याट्रिक्स फर्म लेखेन, यो सिम्पल उसले मोडुलस साइन दिए किन? किनकि डिटर्मिनेन्ट निकाल्न भनेको छ नि त। अब यो के हुन्छ भन त? 5 into -1 minus 2 into 3, यो गरेर कति भयो? -5 -6 गरेर -11 भयो। त्यहाँ आएको यदि डी 0 आयो भने के हुन्छ? यो क्रामर्स रुलबाट सोल्भ हुँदैन, मिस्टेक लेख्नु भएन। This equation cannot be solve by Cramer's method भनेर लेख्छौँ। यदि यहाँ 0 आएन भने सोल्भ हुन्छ भनेर बुझ्यो। यो दुई मार्कमा तिमीहरूलाई यति मात्रै हुन्छ, दुईटा इक्वेसन दिन्छ अनि भन्छ test whether it is solve by Cramer's rules or not. अब के गर्नु पर्यो? यो D1 D2 निकाल्नु पर्यो हामीलाई। कोएफिसिएन्ट लेख्छौँ अनि डी निकाल्छौँ। यदि डी 0 आयो भने hence it is not solved by Cramer's rules. यदि डी 0 आएन भने it is solved by Cramer's rule. यति लेखेर सक्छु। यदि दुई मार्कमा मात्रै छ भने टेस्ट गर्न मात्रै भन्नु भने 10मा मात्रै हामीलाई गर्नुपर्छ। तर यहाँ सोल्भ भनेर भनिदिएको छ नि त। सोल्भ भन्नाले के हुन्छ? जुन अननोन भ्यारिएबल छ त्यसको भ्यालु निकाल्नु पर्यो। भन्नाले यक्स र वाइको भ्यालु निकाल्ने समय तक हामीलाई पुरै सोल्भ गर्नुपर्ने हुन्छ। अब यो आयो भने D1 जसको लेख्छौँ हामी, D1 हामी लेख्छौँ सुरुमा कन्स्ट्यान्ट टर्म अनि वाइको कोएफिसिएन्ट। कन्स्ट्यान्ट टर्ममा के छ? 21 4 अनि कति छ? 3 र -1। हामी यही इक्जाममा यही अब अपोजिट भइदिन्छ के। अब D1 मा हामी के लिन्छौँ? कन्स्ट्यान्ट वाइ लिन्छौँ कि कन्स्ट्यान्ट यक्स लिन्छौँ, त्यही हाम्रो इक्जाममा बिस्रिन सक्छौँ। त्यसैले यो कन्फर्म भएर जानु। अब D मा कुन कुन कोएफिसिएन्ट लिन्छु, D1 मा के के को कोएफिसिएन्ट लिन्छु अनि D2 मा के के को कोएफिसिएन्ट लिन्छु। तपाईँलाई अब यो गर्दा कति हुन्छ? 21 into -1 minus 4 into 3। अब यो गर्दा कति भयो? -21 minus 12 33 minus 33 भयो। अब यो D2, अब D1 D2 0 आओस् के आओस् हामीलाई मतलब छैन। मेन यहाँ मात्रै D मा 0 आउनु भएन, बुझ्यो? 0 आयो भने सोल्भ हुँदैन। ल अब D2 मा के लिनुपर्छ हामीलाई? D2 मा सुरुमा यक्स कोएफिसिएन्ट अनि के लिनुपर्छ? कन्स्ट्यान्ट लिनुपर्छ। D1 मा के गरेको थिएँ? सुरुमा कन्स्ट्यान्ट लिएको थिएँ अनि y वाला लिएको थिएँ। तर योमा के गर्छौँ? सुरुमा यक्स लिन्छ। यक्समा कति छ? 5 2 21 4। यसको गर्दा 5 into 4 minus 2 into 21। ल यो कति भयो? 20 minus 42। अब यो कति भयो त? -22 भयो, -22 भयो। यो भइसकेपछि यतिसम्म त बुझ्यो। यतिसम्ममा केही छ अप्ठ्यारो भन त? के अप्ठ्यारो छ यतिसम्ममा? छैन भने यो सारिहाल्यो अनि अब फेरि मेरो भयो। अब दुई लाइन छ, दुई लाइनपछि हाम्रो के हुन्छ? सोल्भ भइसक्छ, सोल्भ भइहाल्छ। यो त्यही सेममा 4 मार्कमा सोध्छ। यति त केही छैन, हामीले D1 D2 निकाल्न सक्यो भने यो क्रामर्स रुल झन् इजी छ है। ल हेर त, अब यसको फर्मुला, अब डाइरेक्ट भ्यालु यहाँ यसो म निकालेर लेखिदिँदैछु ल। 9। अब हाम्रो फर्मुला हेर, यहाँ हेर, यक्सको भ्यालु कसरी निस्किन्छ र वाइको भ्यालु कसरी निस्किन्छ हेर। यहाँ हामी कसको कोएफिसिएन्ट लेखेको? यक्स र वाइको लेखेको छ भने यक्स र वाइको कोएफिसिएन्ट हाम्रो के आउँछ? भ्यालु आउँछ। यदि यहाँ 1 बाई यक्स र 1 बाई वाई लेखेको छ भने त्यसको formula 1 by x equals to 1 by y लेख्नुपर्ने हुन्छ। योभन्दा अघि पनि त्यस्तै लेखेको छु नि त हामी। 1 बाई यहाँ के छ? यक्स र वाइ मात्रै छ नि त। कति बेला यहाँ हामी 1 बाई एक्स र 1 बाई वाइ लेख्छौँ? जति बेला इक्वेसनमा यक्स र वाइ तल छ भने यहाँ के लेख्नु पर्ने हुन्थ्यो? Finding the coefficient of 1 by x and 1 by y। यदि तलमा छ भने, यो त माथि नै छ भने अब केही लेख्नु परेन, यक्स र वाइ मात्रै लेख्नु पर्यो। यदि हेर्दा यक्स तलमा छ वाइ माथि नै छ भने 1 बाई एक्स एन्ड वाइ लेख्नु पर्ने हुन्थ्यो, बुझ्यो?
अरू तरिकाले सेम हुन्छ।
अरू सबै अब यो कोएफिसिएन्ट लेख्ने यसरी नै, डी त्यसरी नै निकाल्ने, D1 त्यसरी नै, D2 त्यसरी नै। यदि यहाँ 1 बाई यक्स छ भने हामी के लेख्छौँ? यहाँ जस्तै अब यक्सको फर्मुला जुन लेख्छौँ त्यो फर्मुला के को भइदिन्थ्यो? 1 बाई यक्सको फर्मुला भइदिन्थ्यो। तर यहाँ यक्स मात्रै छ भने अब यक्सको फर्मुला के हुन्छ त्यो यक्सको फर्मुला हुन्छ D1 by D। अब D1 निकालिसकेको छ, D पनि निकालिसकेको छ। D1 हाम्रो कति छ? -33 डिभाइड बाई D कति छ? -11। यो र यो क्यान्सल भयो, माइनस माइनस। अब 11 3 त कति भयो? 3। अब यक्सको भ्यालु कति भयो? 3। यदि यहाँ 1 बाई एक्स हुन्थ्यो भने 1 by x equals to D1 by D, अनि यो लेख्थेँ 3 लेख्थेँ, अनि फेरि यसलाई सिम्पल गर्छु 1 by x equals to 3 आउँथ्यो भने के लेख्थ्यौँ हामी? त्यो 1 equals to 3x, x equals to 1 by 3 लेख्छौँ, बुझ्यौ? यदि यहाँ 1 बाई एक्स हुन्थ्यो भने, 1 बाई वाई हुन्थ्यो भने त्यसरी नै गर्थ्यौँ हामी। तर यहाँ यक्स र वाइ छ भने सिम्पल यक्सको फर्मुला यो भइदिन्छ। अनि वाइको फर्मुला के हुन्छ भन्छ? D2 by D हुन्छ, D1 होइन D हुन्छ। त्यसैले तलमा D किन 0 हुनु भएन? त्यति बेला भनेको थिएँ नि D 0 हुनु भएन, D1 D2 केही हुँदा हुन्छ। यदि D 0 हुन्छ भने तलमा केही तलमा यदि डिभाइडमा 0 भयो भने इन्फिनाइट भइदिन्छ नि त, त्यसैले D 0 हुनु भएन। अब D2 कति छ हामीसँग? -22, अनि D1 कति छ? -3, D कति छ? -11। यो प्लस माइनस माइनस क्यान्सल, अब यो लिएर 2 कति भयो? 2। Therefore x equals to 3, y equals to 2 भयो। यो ल यो दुई मार्कको क्वेसन छ एउटा है। र दुई मार्कको क्वेसन पनि छ भने हामी सोल्भ गरिहाल्छ त। इफ यो र is equals to यो दिएको छ अनि find the value of A र बी यस्तो छ भने के गर्नुपर्छ हेर्नु त? सुरुमा यो दुईटालाई मल्टिप्लाई गरेर अनि इक्वेटिङ गर्नुपर्छ नि त हामीलाई। हामीले गिभेन लेखौँ, गिभेनमा के हुन्छ हेर्नु त? 2ab4 अनि मल्टिप्लाई बिचमा के छैन भने मल्टिप्लाई हुन्छ, अनि -2 अनि 5 is equals to 6 0। अब हेर्नु त यो दुईटाले मल्टिप्लाई गर्दा सुरुमा के हुन्छ? 2 into -2 plus 2 in a into 5, 2 into -2 plus a into 5। अनि अब तलमा लेख्नु पर्यो b into -2 plus 4 into 5 ल is equals to के हुन्छ? 6 र 0। ल अब -4 plus 5 a, -4 plus 5 a नै भयो। यहाँ के हुन्छ? -2b plus 20 ल is equals to 6 by 0 by 6 0 भयो।
plus
अब के गर्नुपर्छ हेर त? अब यो यहाँको पोजिसनको यहाँको पोजिसन इक्वल, यो पोजिसनको ठाउँमा यो पोजिसनको इक्वल गर्नुपर्छ। अब हामी सुरुमा हेर त यो दुई मार्कमा सोधेको छ है। इक्वेटिङ के गर्छ? Equating the corresponding element, corresponding element भन्नाले जुन ठाउँमा जुन एलिमेन्ट छ त्यही। अब के लेख्छौँ भने त -4 plus 5a equal to 6 or हेर त अब यसलाई सोल्भ गर्नु, or 5a equal a को भ्यालु निकाल्नु छ भने यसलाई एक साइड हालेर सबैले त्यो साइड -4 त्यो साइड गयो भने 6 plus 4 5a equals to 10, यहाँ or लेख्नुपर्छ, or a equals to 10 by 5, therefore a equals to 2। A को भ्यालु आयो। अब हेर, अब अझै के कुन इक्वल हुन्छ? -2b plus 20 is equals to 0। अब -2b is equals to -20 लेख्न मिल्छ हामीले। अब यो माइनस यो माइनस क्यान्सल हुन्छ, यहाँ or छ, or b equals to कति हुन्छ? 20 by 2। Therefore b is equals to 10 भयो। हाम्रो कति सिम्पल छ। ल कम्प्लिट गर्नु। ल यता नेक्स्ट क्वेसन हाम्रो के छ भने ए म्याट्रिक्स गिभन छ, बी म्याट्रिक्स गिभन छ, अनि बी इन्टु ए को डिटर्मिनेन्ट कति दिएको छ? डिटर्मिनेन्ट यहाँ -5 छ है, म 5 लेखिदिएँ, यहाँ -5 छ है।
ल, अनि find the value of m, यमको value find गर्न भनेको छ। सुरुमा हामीले के चाहियो त? यो हेरेर के चाहियो? पहिला बिए चाहियो नि त। बिए आएपछि नि हामी बिए को डिटर्मिनेन्ट निकाल्छौँ, अनि त्यसको डिटर्मिनेन्ट निकालेर 5 माइनस 5 सँग इक्वल गर्छौँ भने हाम्रो यमको भ्यालु आउँछ। र सुरुमा ए गिभेन छ, हामी ए लेख्छौँ यहाँ, अनि बी पनि गिभेन छ, यो लेख्छौँ। अनि हामीले के चाहियो? M equals to what. अनि अब के लेख्छौँ हामी? We know that, हामी त्यो लेख्छौँ। अनि साथै के चाहियो? सुरुमा बी र ए चाहियो, बिए म्याट्रिक्स चाहियो नि त डिटर्मिनेन्ट निकालेर। डिटर्मिनेन्ट गिभेन छ नि -5। बिए निकाल्न के गर्नु पर्छ? सुरुमा बी म्याट्रिक्स, बी म्याट्रिक्स कति छ हामी? ल, 2 3 1 एम, अनि इन्टु बिचमा केही छैन भने इन्टु। ल, अनि ए म्याट्रिक्स कति छ? 2 1 1 3 यो छ भने अब यो दुईटालाई मल्टिप्लाई गरेर हामी यहाँ लेख्छौँ। ल, यो दुईटालाई मल्टिप्लाई गरेर के हुन्छ? 2 into 2 4 plus 3 into 1 3, 4 plus 3, यहाँ हामी डाइरेक्ट 7 लेख्न सक्छौँ। ल, अब के गर्नुपर्छ त? अब हेर, यो लिएर हामी यो मल्टिप्लाई गरिसकेपछि अब फेरि यो लिएर योमा मल्टिप्लाई गर्नुपर्छ नि त। त्यो कहाँ लेख्नुपर्छ? यहाँ लेख्नुपर्छ। अब हेर त, 2 into 2, 2 into 1 2 plus 3 into 3 9, 2 plus 9 कति भयो? 11। अब के गर्नुपर्छ हेर त, यो फर्स्ट कोलम त्यो सबै, सरी, फर्स्ट रोसँग सबै कोलम भइसकेपछि अब सेकेन्ड रो लिनु पर्यो। 1 र यम वाला कुन लिनुपर्छ? 2 यो वाला एकचोटि, एकचोटि यो वाला। हेर त, 1 into 2 2 plus m into 1 m, कति भयो? 2 plus m। अनि के हुन्छ फेरि? 1 into 1 1 plus m into 3 कति भयो? 1 plus 3 m। हाम्रो एबी म्याट्रिक्स के भयो? देयरफोर, सरी, बिए म्याट्रिक्स के भयो? एबी भन्थ्यो भने के लेख्नु पर्छ? सुरुमा ए अनि बी, बुझ्यो? यो भइसकेपछि अब के चाहियो हामीलाई यो इक्वल गर्नको लागि? डिटर्मिनेन्ट अफ बिए चाहियो नि त। डिटर्मिनेन्ट अफ बिए कति छ यसलाई भनौँ त? 7 into 1 plus 3m minus 11 into 2 plus m, यो लेख्नु सक्छौँ। अब डिटर्मिनेन्ट अफ बिए हाम्रो कति दिएको छ? -5 दिएकै छ। त्यो -5 दिएको अब सोल्भ गर्दा यमको भ्यालु आउँछ नि त। अब 7 लिएर 1मा मल्टिप्लाई 7, 7 लिएर 3मा यहाँ प्लस छ भने प्लस 21m, यहाँ माइनस 11 लिएर 2मा माइनस 22, माइनस 11 लिएर प्लस एममा माइनस 11 m और -5 इक्वल्स हेर्दा त्यो 7 र यो गरेर कति हुन्छ? कति भयो? पहिला एम 11 माइनस 10 एम गरेर कति हुन्छ? सरी, 21 m minus 11 m गरेर कति हुन्छ भन त? प्लस प्लसमा बढिन्छ नि त, प्लस एम। ल, अनि यो गरेर त 22 माइनस 7 18 हुँदैन। ल, 15 भयो। 15 7 22 हुन्छ, तर साइन कसको हुन्छ? माइनसको। तर यमको भ्यालु चाहियो भने यसलाई हामीले यो साइन ल्याउनु पर्यो। और -5 plus 15 is equals to 10 m भयो। और 10 एम इक्वल्स टु यो दुईटालाई सल्भ गर्दा कति हुन्छ? 10 भयो। -5 प्लस 15 10 भयो नि त। प्लस माइनस माइनस र साइन जसको बढी हुन्छ त्यो हुन्छ, प्लसको यहाँ बढी छ। अब m, therefore m equals to कति हुन्छ? 10 by 10, therefore m equals to 1 भयो। योबाट के बुझ्यो भने डिटर्मिनेन्टको भ्यालु दिएको छ भने सुरुमा हामीलाई डिटर्मिनेन्ट निकाल्नु पर्यो। डिटर्मिनेन्ट यमको टर्म आयो नि त, अनि इक्वल गर्छौँ, बुझ्यो? यस्तै यस्तै छ अब हाम्रो यो क्वेसन ब्याङ्क पनि हेर, यस्तै यस्तै टाइपको क्वेसन छ, सल्भ गरेर है।